दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ यो भिडियोमा। यो पहिला यो भिडियो हेर्नुस्, पहिला यो भिडियो हेर्नुस्। यो रवि लामिछानेको बारेमा के भनिरहेको छ तपाईहरु त अचम्म पर्छ। सुन्नुस् यो भिडियो, ल हेर्नुस् सुन्नुस्, किनकि पुरै भिडियो पुरै भोइस देखाउन सक्दैन साथीहरू, किनकि कम्युनिटी गाइडलाइन र स्ट्राइक पनि आउन सक्छ। ल सुन्नुस्, युट्युबको कम्युनिटी गाइडलाइनको अनुसार यो 10 सेकेन्ड 30 सेकेन्ड देखाउन मिल्छ, 1 मिनटदेखि तलैको देखाउन मिल्छ। ल सुन्नुहोस्, सुन्नु है के भनिरहेको छ,
बाप रे बाप रे बाप रे, त्यत्रो त्यत्रो पैसा बाबु, 60-60 लाख 65-65 लाख ढलौटी राख्दै छुट्दै गरे भने यति पनि रन्जित त्यसको चेहरामा छैन बा।
सुन्नु के भनिरहेको छ है साथीहरू।
छक्क पर्छु म
पुरै फ्रेस है।
तपाईँहरू कमेन्टमा भन्नुहोस्, तपाईँहरू कमेन्टमा भन्नुहोस् रवि लामिछानेको लागि तपाईँहरूको कति माया छ, कति समर्थक गरिरहेको छ।
एकदम सँगले यसो गर्छ, यता गर्छ, उता गर्छ, मलक र मिलिक पलक र पुलिक गरेर। यस कारण।
रवि लामिछानेको तपाईँहरूले कति समर्थक छ। समर्थक भएपछि सबैजनाले नयाँ भएको मान्छेहरूले सब्सक्राइब गरेर जानुहोस् है साथीहरू, सब्सक्राइब गरेर जानुहोस्। ल सुन्नुहोस्, यति बेला त राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने अहिले त उपस्थित भइसक्यो होला, किनकि यो 1-1.5 घन्टा पहिलेको न्युज हो। अहिले 5 मिनटको पनि अहिले भर्खरै आएको छ। श्रीमती निकिता सहित रवि लामिछाने रुपन्देही, रवि लामिछानेको श्रीमती निकिता सहित रवि रुपन्देही आज अदालतमा उपस्थित हुनेछ र उपस्थित भइसक्यो होला यति बेला। त्यसको पोस्ट लेखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने सुप्रिम सहकारीको रकम अपचलनमा बयान दिन आज बुधबार रुपन्देही अदालतमा उपस्थित हुने भएका छन्। त्यसका लागि उनी मङ्गलबार साँझ भैरहवा आइसकेका छन्। भैरहवा आइसकेका थिए राति। श्रीमती निकिता पौडेल लामिछानेको साथै उनी मङ्गलबार साँझ भैरहवा आइपुगेको र पुगेका हुने गोर्खा मिडिया नेटवर्क तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछाने आफै अदालतमा उपस्थित हुने बताएका थिए। लामिछाने विरोध आइतबार रुपन्देही अदालतमा दर्ता भएको थियो। लामिछाने छविलाल जोशी जीवी राई सहित पूरक र अभियोगमा 14 र सुरु मुद्दामा 28 सहित गरी 42 जना विरोध जिल्ला अदालतमा मुद्दा दर्ता भएका थिए। त्यो मुद्दामा आज रवि लामिछाने सहित स्वयं आफै उपस्थित हुनुभएको छ। रवि लामिछाने अहिले फेरि अदालत खुलिसक्यो रुपन्देहीको अवस्थामा अहिले रवि लामिछाने योगीको न्यायाधीश योगीको इजलासमा रवि लामिछाने अहिले उपस्थित हुनेछ। रुपन्देही राजपाका सभापति रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेको थुन छ र थुन छेक बहस न्यायाधीश परदाहालको कुमार योगीको इजलासमा हुने भएको छ। बुधबार कार्यालय खुल्लै बित्तिकै रवि रुपन्देही अदालतमा हाजिर भएका थिए। रवि लामिछाने अदालत खुलै बित्तिकै हाजिर भएको छ, ढिला पनि गरेको छैन। रवि लामिछानेको बारेमा तपाईँहरूको के छ जिज्ञासा, के छ तपाईँहरूको प्रक्रिया, तपाईँ आफ्नो कमेन्टमा लेख्नुहोस् साथीहरू। रवि लामिछाने देशको लागि, देशको हितका लागि एकदमै प्रधानमन्त्री 2084 बनाउनुपर्छ, यो चोरहरूले हटाउनुपर्छ। राजपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको थुन छेक बहस र न्यायाधीश योगीको इजलासमा हुनेछ। त्यो न्यायाधीश योगीको पनि फोटो लगाइदिन्छ साथीहरू, त्यसको पनि हेर्नुहोस्। बुधबार अदालत खुले बित्तिकै रवि रुपन्देही अदालतमा हाजिर भएको हो। खुले बित्तिकै हाजिर भयो। लामिछाने विरोध बुटवल र सुप्रिम शरण तथा बचत सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध कसुरमा आइतबार मुद्दा दायर भएको थियो। त्यसको शुद्धि सम्पत्ति पनि करण त्यसको मुद्दा दर्ता भएको छ। लामिछाने तर्फबाट बहस गर्न र कानुन व्यवसायहरू नारायण दत्त कण्डले भैरहवामा आइसकेको छ। रुपन्देहीमा रहेको कानुन व्यवसाय योगेन्द्र प्रसाद मरासिनीले लगायत बहस गर्ने राजपाका गणेश पौडेलले जानकारी दिएको छ। उनका अनुसार बुधबार सरकारी बयान लिएर सरकारी वकिल नै बहस गर्ने भएको धेरै कानुन व्यवसाय नजुटाएको छ। यिनीहरू रवि लामिछानेको यति दनाउ छ, यति दनाउ छ, हरेक जिल्लामा यसको अहिले केस लगाइदिएको छ।